मिरमिरे साहित्य मंच देन्ताम अनि देन्ताम महकुमा भानु जयन्ती समारोह समितिको संयुक्त आयोजनामा सम्पन्न हुने दुई दिवसीय भानु जयन्ती समारोहको विविध कार्यक्रम आजदेखि सुरु भएको छ। यहाँको प्रधानमन्त्री श्री वरिष्ठ माध्यमिक विद्या देन्तामको प्रेक्षागृहमा मिरमिरे साहित्य मंचको तत्परतामा आज विभिन्न सरकारी र निजी विद्यालय संघ संस्था आदिलाई लिएर साहित्यिक गोष्ठी, रचना पाठ सहित विद्यालय स्तर र खुला रामायण पाठ प्रतियोगिता सम्पन्न भयो। आजको यसै पहिलो दिनको साहित्यिक गोष्ठी एवं रामायण पाठ प्रतियोगिता कार्यक्रममा साहित्यिक एवं कथाकार छिरिङ पेन्जोङ शेर्पा सभा अध्यक्षको रूपमा उपस्थित रहेका थिए भने साथमा जिल्ला पञ्चायतकी उपाध्यक्ष गेजिङ जिल्ला अनिता राई मुख्य अतिथि रहेका थिए। साहित्य मञ्चका अध्यक्ष तारमित लेप्चा, युवा साहित्यकार आदर्श मिलन प्रधान, समितिका अध्यक्ष, अन्य सदस्यगण एवं साहित्यिक प्रकाशनका प्रतिनिधित्व, विभिन्न विद्यालयका प्रमुख, विद्यार्थी लगायत संघ संस्थाका प्रतिनिधिहरू आदिको उपस्थिति रहेको थियो। कार्यक्रमको प्रथम चरणमा मुख्य अतिथिको बाहुलीबाट आदिकवि भानुभक्तको तस्बिरमा माल्यार्पण अनि दीप प्रज्वलन गरेपछि विधिवत रूपमा कार्यक्रमको सुरुवात गरेको थियो भने यस साहित्यिक गोष्ठी कार्यक्रममा यहाँका धेरै सरकारी अनि निजी विद्यालयका विद्यार्थी सहित संस्थाहरूले सहभागिता जनाएका थिए। कार्यक्रममा प्रतियोगितात्मक रूपमा सम्पन्न भएको खुला रामायण पाठ प्रतियोगितामा प्रथम केरिमथाङ लोटस सोसाइटी, दोस्रो लिदुङ सूर्य समाज अनि तेस्रो मार्तम बाल विकास केन्द्र बन्यो। विद्यार्थी रामायण पाठ प्रथम झाँक्रेढुङ्गा प्राथमिक विद्यालय, दोस्रो माउन्ट कञ्चन अनि तेस्रो हि याङथाङ वरिष्ठ माध्यमिक विद्यालय बन्यो। यसैगरी बाल साहित्य कविता यानि कि प्राथमिकता स्तरमा कविता पठनमा विदुर छेत्री हि याङथाङ प्रथम, दोस्रो प्रदीप विश्वकर्मा लिङ्जिक निम्न माध्यमिक पाठशाला अनि तेस्रो निमा छिरिङ गुरुङ बङतेन वरिष्ठ माध्यमिक विद्यालय बन्यो। यस्तै प्रकारले निम्न माध्यमिक स्तरमा अभिषेक छेत्री माध्यमिक पाठशाला, गिथाङ माध्यमिक पाठशाला, स्वरित शर्मा माउन्ट कञ्चन अकादमी देन्ताम, प्रतीक्षा दुलाल देन्ताम। यसैगरी वरिष्ठ माध्यमिक स्तरको कविता विधामा मेनुका छेत्री देन्ताम, उपासना राई माउन्ट कञ्चन, दिवान छेत्री मुक्रुङ। लघुकथा विद्यार्थी विधामा सुशान राई सोपाखा प्रथम, रोनिया लेप्चा दोस्रो माउन्ट कञ्चन अनि मनिषा छेत्री बङतेन। लघुकथा खुला वर्गमा मल्लिका भण्डारी प्रथम, चन्द्रप्रकाश शर्मा भण्डारी दोस्रो बने। विद्यार्थी निम्न निबन्ध विधामा प्रथम गङ्गा छेत्री बाङतेन वरिष्ठ माध्यमिक विद्यालय, दोस्रो सिद्धान्त राई उत्तरे वरिष्ठ माध्यमिक विद्यालय, तेस्रो एन्जल वरिष्ठ हियाङथाङ वरिष्ठ माध्यमिक विद्यालय बनेकी छिन्। यस कार्यक्रमको समापन 13 जुलाई भानु जयन्तीको अवसरमा विभिन्न विधामा प्रथम, दोस्रो र तेस्रो हुनेलाई पारितोषिक प्रदान गरिनेछ। यसै समारोह तथा साहित्यिक गोष्ठी प्रतियोगितात्मक कार्यक्रममा प्रत्येक विधामा प्रथम स्थानमा आउने प्रतियोगीहरूलाई 13 जुलाईका दिन पुनः आफ्नो रचना पाठ गर्ने अनुमति दिनेछ। आजको साहित्य गोष्ठी कार्यक्रममा साहित्यकार छिरिङ पान्जो शेर्पा, शिक्षा विभाग समन्वयक जेबी बस्नेत अनि साहित्यका आदर्श मिलन प्रधानले निर्णायकको भूमिका निर्वाह गरेका थिए। मिरमिरे साहित्य मञ्च देन्तामले भानु जयन्तीलाई एक साहित्यिक पर्वको रूपमा पालन गरिने गरेकोले सिक्किमे समाज एक नमुना बनेको छ। गेजिङबाट केएन शर्माको रिपोर्ट।
भनिकन ठुलो मन शुभ गरी भरत बिन्ती गर्छन्, किन रघुपते आज वनमा हजुरले आएको मकन किताब हुन्छ मनमा।
काम गया एक्लै गइकन रावण
क्षमा